मानसिक रोगमा एकदमै धेरै कमन मानसिक जुन रोग विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ उहाँहरूले लेख्ने एउटा कमन औषधि क्लोनाजेपाम भन्ने औषधिको बारेमा म छोटकरीमा यहाँहरूलाई बताउँदैछु। म सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म पोखरामा औषधि पसलमा यही औषधिहरू सम्बन्धी काममा 20औं वर्षदेखि कार्यरत छु। यो क्लोनाजेपाम भन्ने जुन औषधि छ यो एकदमै डाक्टरको प्रिस्क्रिप्सनमा लेखिने औषधि हो। विदाउट डाक्टर प्रिस्क्रिप्सन यो औषधि खान पनि सुरु गर्न मिल्दैन र विदाउट डाक्टर प्रिस्क्रिप्सन यो औषधि छोड्न पनि मिल्दैन। भरिका फार्मेसीहरूमा यो हजुरले जब दबाई किन्नुहुन्छ त्यो बेलामा एउटा रजिस्टरमा चढाएर मात्रै जुन फार्मेसीमा औषधि दिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यसरी यो औषधि बेच्नुहुन्छ र यो औषधि विदाउट डाक्टर प्रिस्क्रिप्सन कुनै पनि फार्मेसीमा मागेर किनेर नखानुहोला। क्लोनाजेपामका धेरै ब्रान्डहरू छन् मार्केटमा, तर पनि नेपालमा एकदम धेरै चलेको ब्रान्ड भनेको क्लोजेप र क्लोनाज, ज्यापिज र लोनाजेप भन्ने यो इन्डियन कम्पनीको सन र इन्टास कम्पनीको पहिला एकदम धेरै चलेको थियो, अहिले मार्केटमा सायद उपलब्ध छैन होला। भन्दाखेरि जे भए पनि भित्री औषधि भनेको क्लोनाजेपाम भन्ने औषधि रहेको छ। अब यो औषधि केमा लेख्नुहुन्छ, कस्ता बिरामीहरूलाई डाक्टरहरूले लेख्नुहुन्छ भन्दाखेरि जो बिरामी अब पेनिक एट्याकहरू आएको छ, जो एकदमै अत्तालिने, एकदम घबराहट बढेको छ बिरामीलाई, एकदम घबराहट केही समयदेखि लिएर अब भनौँ न 2-4 सेकेन्डदेखि लिएर 1-2 मिनटसम्म एकदमै आत्तिने कन्डिसनमा बिरामी पुग्छ भने त्यस्तो बेलामा चाहिँ अब जस्तो कोही बिरामीहरू अब भनौँ न प्लेन चढ्दाखेरि आत्तिनुहुन्छ, अब कोही बिरामीहरू राति घडाङ गुडुङ गर्दाखेरि होइन, अथवा दिउँसै पनि चट्कनीहरू पर्दाखेरि एकदम कहिलेकाहीँ आत्तिने अथवा विविध कारणले गर्दाखेरि जो आत्तिने बिरामीहरू हुन्छ उहाँहरूको लागि चलाउनुहुन्छ। त्यस्तै गरिकन अब मिर्गीका बिरामीहरू जसको चाहिँ सिजर भनेर भनिन्छ अथवा अरू कुनै पनि कारणले गर्दा बिरामी काँप्यो होइन, मुखहरू धाराहरू किट्यो र काँपेर जुन बिरामी लड्ने खालको कन्डिसन छ त्यस्तो कन्डिसनमा नै चलाइन्छ। अब यो एङ्जाइटीमा पनि यो औषधिहरू चलाइन्छ। जो बिरामी एकदम धेरै डराउँछ, जो बिरामी एकदम धेरै आत्तिन्छ, धेरै टेन्सन लिन्छ, धेरै तनाव लिन्छ, अनावश्यक सोच्छ, त्यस्तो बेलामा पनि यो औषधिहरू चलाइन्छ। त्यस्तै गरिकन अब मसल सम्बन्धी समस्याहरू भएको छ भने डाक्टरहरूद्वारा यो औषधिहरू चलाइने गरिन्छ। मसल सम्बन्धी कमजोरीमा पनि डाक्टरहरूद्वारा यो चलाइन्छ। र यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा डाक्टरले यो मुटु रोगी, सुगरका रोगीहरू, जसले कहिलेकाहीँ फिजिसियनहरू, कहिलेकाहीँ कार्डियोलोजिस्टहरू, डायबेटोलोजिस्टहरू, कहिलेकाहीँ एकदम त्यो आफ्नो सुगर, प्रेसर अथवा आफ्नो शरीरप्रति एकदमै बढी चिन्ता गर्ने, एकदम धेरै सेन्सिटिभ भएर चाहिँ सोच्ने जो बिरामीहरू हुनुहुन्छ, सम्पूर्ण टेस्टहरू चाहिँ जम्मै नर्मल आयो, सम्पूर्ण टेस्टहरू नर्मल आयो, त्यही पनि कहीँ न कहीँ अप्ठ्यारो भयो, कहीँ न कहीँ दुख्यो अथवा राति राम्रोसँग निदाउन सक्दिनँ, केही न केही प्रेजेन्टेसन उहाँहरूले गर्नुहुन्छ, जो कोही कहिलेकाहीँ चाहिँ डाक्टर तथा फिजिसियनहरूले सम्पूर्ण कुराहरू राम्रो देख्दा देख्दै पनि बिरामीको कन्डिसन हेरेर कहिलेकाहीँ केही समयलाई यो औषधिहरू लेख्नुहुन्छ। अब यसको डोज के छ, कति एमजीमा यो खाइन्छ अथवा कति पटक खाइन्छ, कति समय खाइन्छ भन्दा यो बिरामीको प्रकृति हेरेर स्वयं जुन अब डाक्टरले लेख्नुहुन्छ उहाँहरूले निर्धारण गर्ने कुरा हो, यहाँ हामीले यसरी भन्दाखेरि मिल्दैन। तर पनि यसको एमजी थाहा पाउनको लागि 0.25, 5 र 1 एमजी यसरी यो मार्केटमा आउँछ। यो खाँदाखेरि विशेष गरेर राति सुत्ने बेलामा बढी चलाइन्छ। यदि यो खाइरहनु भएको छ भने एउटै टाइममा राति सुत्ने बेलामा खानुहोला। अब हरेक औषधिका साइड इफेक्टहरू हुन्छन्, यसका के साइड इफेक्टहरू छन् भन्न जान्नु पर्दाखेरि मेनली अब यो निन्द्रा सम्बन्धी अथवा यो मानसिक स्ट्याटस सम्बन्धीको औषधिहरू भएको कारणले गर्दाखेरि यसले हाम्रो जुन दिमागमा गाबा ए भन्ने तत्त्व छ, दिमागको गाबा ए भन्नेलाई बाइन्ड गर्ने गर्छ र जुन दिमागमा विभिन्न खालका आयोनहरूको उत्पादन हुने गर्छ त्यसलाई सन्तुलित गर्न मान्छेलाई एउटा स्टेबल यसले बनाउने गर्छ। त्यसले गर्दाखेरि अब यसका साइड इफेक्टहरूमा के हुन्छ भन्दा यो खाइसकेपछि अलिकति लट्ठ पार्ने, झुम्म पार्ने, चक्करहरू लाग्ने, मुखहरू सुक्ने यस्ता खालका समस्याहरू हुनसक्छ। अब यदि हजुर लामो समयसम्म खानुभयो भने अरू यसका समस्याहरू पनि देखिन सक्छ। बेन्जोडाइजेपाम ग्रुपमा पर्ने भएको कारणले कतिपयहरूलाई अब यो औषधि खाइसकेपछि यो औषधिको एलर्जी, यदि बेन्जोडाइजेपाम ग्रुपको एलर्जी छ भने त्यो ग्रुपको एलर्जी भएको कारणले पनि एलर्जीका समस्याहरू हुनसक्छ। अब यो एउटा यो समस्या के छ भन्दाखेरि हजुरहरूले अब यसको साइड इफेक्ट अथवा लामो समयसम्म खाँदाखेरि यसको विड्राल सिन्ड्रोम भनेर आउने गर्छ है। यो विड्राल सिन्ड्रोम भनेको अब यदि यो हजुरहरूले छोड्नु भयो भने हजुरको एङ्जाइटी झन् बढेर जाने, कहिलेकाहीँ डिप्रेसन झन् बढेर जाने, हजुर आत्तिने एकदम बढेर जाने। यो औषधि भ्वात्त छोड्नु भयो भने यो औषधिको लत हजुरहरूलाई बस्न सक्छ। त्यसले गर्दाखेरि यो अब झन् हजुरको अवस्था बिग्रिने हुन जान सक्छ। त्यही भएर यसलाई ट्यापर विधिमा दिने भनिएको, यसलाई चाहिँ घटाउँदै लगेर दिनुहुन्छ र यो निश्चित अब क्याटेगोरीको भनौँ न मानसिक डक्टरहरू अथवा फिजिसियनहरूले हजुरको अवस्था हेर्दा यसलाई घटाउँदै लाने हिसाबले चलाउने भनिएको हो, विड्राल सिन्ड्रोम हुने भएको कारणले। अब कस्ता बिरामीहरूले खानुहुन्न भनेर जान्नु पर्दाखेरि विशेष गरेर प्रेग्नेन्ट वुमेनहरू, दुध खुवाउने आमाहरू, प्रेग्नेन्ट वुमेन दुध खुवाउने आमाहरूले यो औषधि चाहिँ खानुहुन्न। त्यस्तै गरी अब ओपियोइड ग्रुपका औषधिहरू जस्तो ट्रामाडोलहरू होइन, ट्रापेन्डाडोलहरू, यस्ता औषधिहरू खानु भएको छ भने यो औषधि खानुहुन्न। र अरू पनि अब लोराजेपामहरू खाइरहनु भएको छ भने पनि यस्ता लोराजेपाम औषधिहरूसँग यो हजुरहरूले आफ्नो डाक्टरको सल्लाह बिना खानुहुन्न। अब यसको हाफ लाइन, यसले काम गर्ने क्षमता लोराजेपामहरूको भन्दा लामो समयसम्म यो काम गर्ने भएको कारणले गर्दा पनि डाक्टरहरूलाई आफ्नो कुराहरू जहिले पनि हजुरहरूले सेयर गर्नुपर्छ। त्यस्तै गरिकन अब केटोकोनाजोल भन्ने एउटा औषधि हुन्छ, केटोकोनाजोल भन्ने औषधिसँग यो औषधिहरू हजुरहरूले खानुहुन्न। र अब यो औषधि खाँदाखेरि रक्सी खानुहुन्न, रक्सीसँग यो औषधिहरू खानुहुन्न। हजुरहरू अब ड्राइभिङ गर्ने समय छ अथवा ड्राइभिङ गर्नु परेको छ अथवा पेसाले पनि ड्राइभिङ गर्नुहुन्छ अथवा अरू चाहिँ मेसिनरी सामानहरू चलाउनुहुन्छ भने यो औषधि खाएको केही समयसम्म हजुरहरूले चलाउन मिल्दैन। किन भन्दा यो औषधिले जुम्म पार्ने, लट्ठ पार्ने भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई त्यो जुन यात्रामा अथवा त्यो मेसिनरी सामानमा कहीँ अब मसल सम्बन्धी अलिकति प्रब्लमहरू पनि ल्याउने भएको कारणले गर्दाखेरि हजुरहरूले यस्ता यात्रा सम्बन्धी कामहरू, ठुल्ठुला मेसिनरी कामहरू यो औषधि खाँदाखेरि गर्नुहुन्न। र यो क्लोनाजेपाम भन्ने जुन औषधि छ एकदमै धेरै डक्टरहरूले लेख्नुहुन्छ र धेरै बिरामीहरूले पनि खानुहुन्छ। तर अब यसलाई चाहिँ यत्तिकै खाने र यत्तिकै छोड्ने नगर्नु होला। एउटा समस्या के छ भन्दा मानसिक समस्याको औषधि चाहिँ खाने व्यक्तित्वहरू अलिकति भेडे पाराको हुनुहुन्छ। अब हाम्रो फार्मेसीहरूमा आउने पनि लामो समयसम्म खाइरहेको हुनुहुन्छ, यत्तिकै नखानु, डक्टरसित गएर देखाएर खानु भन्दाखेरि चाहिँ अब यहाँ नपाए अन्त पाइन्छ भन्ने हिसाबको कुराहरू कहिलेकाहीँ गर्नुहुन्छ। यस्तो मुढेबल गर्नुभन्दा हजुरले चाहिँ आफ्नो डक्टरको कन्सल्टमा लामो समयसम्म नखाइकन बरु अरू मानसिक अवस्था ठिक पार्ने अथवा मानसिक समस्याहरूका औषधिहरू जो मानसिक समस्याका औषधिहरू जो अरू लामो समयसम्म खान पर्ने हुन्छ ती औषधिहरू डाक्टरले लेख्नुहुन्छ, ती औषधिहरूमा फोकस गर्नुहुन अनुरोध गर्दै भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु।